साथीहरूलाई, पार्टीमा रहेका कार्यकर्ताहरूलाई र यसको शुभेच्छुकहरूलाई हामीले चाहिँ के अरे वैचारिक हिसाबले तिखार्न सकेनौँ, वैचारिक हिसाबले सशक्त बनाउन सकेनौँ। त्यस्तो बेलामा अरू पार्टीले जातीय कुरा गर्दा, धार्मिक कुरा गर्दा, वर्गीय कुरा गर्दा थुप्रै मान्छेहरू चाहिँ के अरे दायाँ बायाँ लागेको अवस्था हामीले महसुस गरेका छौँ। त्यो कुरालाई हामी काङ्ग्रेसले पनि ध्यानपूर्वक सुनेर यसको सम्बोधन गर्ने प्रक्रियामा जानुपर्छ भन्ने मलाई लाग्छ। कि पार्टीको विधानमा त्यो व्यवस्थाहरू भएको छन्, शुभेच्छुक संस्था कसलाई लिने, कुन भातृ संस्थालाई कसरी लिने भन्ने विषयमा विधानमा व्यवस्था भएको छ। त्यसलाई विधान पनि उपलब्ध गराउँ। क्षेत्रीय समितिमा पक्कै पनि छ, छैन भने जिल्ला समितिमा तपाईँलाई विधान उपलब्ध हुन्छ पार्टीको। त्यसलाई अध्ययन गरेर अलिक फराकिलो, अलिक परिमार्जित गरेर जाने खालको परिस्थितिबाट हामीले अगाडि बढ्दा सङ्गठन फराकिलो हुन्छ, विचार पनि परिचित हुन्छ र थुप्रै साथीहरूको सहभागिता त्यहाँ बढ्छ भन्ने मलाई लाग्छ। त्यसकारण आज यो सुरुवात गर्दै गर्दा यो नेवा खलको एउटा विचार, एउटा चाहिँ के अरे वर्गीय हितको निमित्त हामीले कुरा गर्दै गर्दा कसैले पनि यो जातीय कुरा गर्यो भन्ने खालको ढङ्गबाट लिनुहुन्न भन्ने मलाई लाग्छ। कि यसलाई शुभेच्छुक संस्थाको रूपमा पार्टीले जब स्वीकार गरिसकेपछि यसको शुभेच्छुक संस्थाको क्रियाकलापहरू, यसको विधानहरू विधिवत रूपमा अगाडि बढाउने कुरामा प्रयत्न गर्नुपर्दछ। अब नेवा खलले विधान कस्तो बनाउने त, यसको केन्द्रीय विधान बनिरहेको अवस्था छैन। शुभेच्छुक संस्थाको रूपमा लिने, तर विधान कसरी गर्ने, कसरी बनाउने त, यो विषयमा खास गरी यही समुदायका साथीहरूले फराकिलो ढङ्गले सोचेर पार्टीको विधानसँग नबाजिने गरी के के कुरा राखेर चाहिँ विधान यसको बनाउने त, त्यो विषयमा पनि छलफल संवादहरू प्रक्रिया अगाडि बढाउँ र जहाँ जहाँ यो सङ्गठन गठन भएको छ, के प्रयास भएको छ, कति प्रगति भएको छ, त्यस विषयमा खोजी गरेर हामी निरन्तर सम्पर्कमा बसेर यसको बारेमा पनि जानकारी लिने दिने काम अगाडि बढाउँ भनेर म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज तपाईँहरू जति कमिटीमा बस्नुभएको छ, अब बसेर महत्त्वपूर्ण थुप्रै साथीहरू छुट्नु भएको छ, उहाँलाई समेटेर अगाडि बढाउँ, मेरो सबैभन्दा पहिला त्यो आग्रह गर्न चाहन्छु। र अहिले नेपाली कङ्ग्रेसको अवस्थाको बारेमा बेला बेला हामीले दुविधा हुन्छ, हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेनौँ भन्ने कुरा लाग्छ बेला बेला, तर हाम्रो मानसिकता कहाँनिर चाहिँ गएर अड्किएको छ भने तोडफोड, ढुङ्गामुढा, आगजनी, चक्काजाम, टायर बाल्ने ठाउँमा काम गर्दा मात्रै प्रतिपक्षको भूमिका निर्वाह हुन्छ भन्ने हाम्रो मानसिकता, नेपाली मानसिकता छ, हाम्रो मात्रै होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसले मञ्चमा उभिएर कुरा गर्दै गर्दा, सदनमा कुरा गर्दा, सडकमा कुरा गर्दा, हामी आपसमा छलफल गर्दै गर्दा प्रतिपक्षको भूमिका निर्वाह भएन भनेर भन्दै गर्दाखेरि हामीले के गरेका छौँ त? हामी प्रतिपक्षको कार्यकर्ता हौँ, प्रतिपक्षमा छौँ, हामीले के गरेका छौँ त? हामीले गरेको कुरा चाहिँ प्रतिपक्षले कुरा गरेको भएन त? त्यो दुविधा हामीमा छ, त्यो कुरा छोड्नुपर्छ भन्ने मेरो अनुरोध गर्न चाहन्छु। अहिले क्षेत्रीय सभापतिले भन्नुभएको छ सरकारको गतिविधिको बारेमा उहाँले जति कुरा भन्नुभयो त्यो त विरोध गरेको हो नि त। विरोधको अर्थ ढुङ्गामुढा गर्नु मात्रै विरोध होइन, चक्काजाम मात्रै विरोध होइन। हामी नागरिक पार्टीको रूपमा सबै राजनीतिक शक्तिले रूपान्तरण गर्ने राजनीतिक शक्ति हो। पछिल्लो पटक माओवादीलाई जुन हतियार बिसाएर नागरिक पार्टीको रूपमा रूपान्तरण गर्दै गर्दा काङ्ग्रेसले कत्रो कुर्बानी गर्यो त। आफू हार्दा हार्दै पनि, आफू राजनीतिक कुरा धरामा पर्दा पर्दै पनि नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको जुन आवधिक निर्वाचनको कुरा, मानवाधिकारको कुरा, स्वतन्त्र न्यायपालिकाको कुरा, जनप्रतिनिधिहरूको चाहिँ के अरे शासनको त्यो पद्धतिको चाहिँ के अरे विजय भइरहेको अवस्थालाई हामीले चाहिँ चटक्कै बिर्सेर हामीले के गरेनौँ कि भन्ने हामीले दुविधा भएको अवस्था छ। त्यसकारण हामीले दुविधामा बस्नु जरुरी छैन। हामीले उठाएका मुद्दाहरूले सधैँ जितिरहेको छ। सङ्ख्यात्मक रूपमा काङ्ग्रेस कहिले सत्तामा कहिले बाहिर बसिरहेको अवस्था छ र अहिले हामीले उठान गर्ने विषयहरू हामीले सार्वजनिक ठाउँमा उठाउन सकिरहेका छैनौँ। एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्दै हामी समय खर्चिरहेका छौँ। फलानाले गरेन, चिलानाले गरेन, खालि आरोप प्रत्यारोपबाट हामी अगाडि बढिरहेका छौँ। त्यसकारण अबबाट हामीले एउटा कुरा के सुरु गरौँ भने सैद्धान्तिक बहस हामीले सुरु गरौँ। अब के गर्ने त? अब काङ्ग्रेसको गन्तव्य के हो त? अब कस्तो काङ्ग्रेस बनाउन चाहन्छ? काङ्ग्रेसको भावी कार्यक्रम के हुनसक्छ? भावी रणनीति के हुनसक्छ? यही ढङ्गले काङ्ग्रेस अगाडि बढ्न सक्दैन, यही ढङ्गले काङ्ग्रेसले जित्न सक्दैन भन्ने कुरा हामीले थाहा भइसक्यो। काङ्ग्रेसले जित्न सक्ने परिपाटीको विकास गर्नलाई के गर्नु पर्यो त्यो विषयमा हामीले छलफल संवाद गऱ्यौँ भने सम्भवतः नेपाली कङ्ग्रेसले जित्छ। नेपाली कङ्ग्रेसमा समस्या आफैभित्र छ, बाहिर नेपाली कङ्ग्रेससँग समस्या छैन। काङ्ग्रेसले सबै खालको चुनौतीहरू सामना गर्न सक्छ, सबै खाले कठिनाइहरूलाई काङ्ग्रेसले सामना गर्न सक्छ, तर आफैभित्र भएको समस्या, आफैभित्र भएको चुनौती सामना गर्न नसकेर काङ्ग्रेस हारेको कुरालाई हामी कसरी बिर्सिनु हुँदैन। त्यसकारण यो विषयमा पनि सबै साथीहरूसँग, मित्रहरूसँग मेरो आग्रह छ, अब काङ्ग्रेस विकास गर्नुपर्छ। यो नेवा खोलाको गठनले पनि काङ्ग्रेसको सङ्गठनलाई अलिक चलायमान गर्नु पर्यो। आज जसो तपाईँले फेसबुकमा तपाईँले लेखिसक्नुभयो होला, कतिले स्ट्याटस हालिसक्नुभयो होला। यो के भन्दाखेरि लोकतन्त्रवादीहरूको सङ्गठन विस्तार, लोकतन्त्रवादीहरूको बिचमा एका आपसमा छलफल, अन्तर्क्रिया, संवादबाट हामी नवीन नेपालको निर्माण गर्ने, नेपालको राजनीतिलाई चाहिँ काङ्ग्रेसको पहुँचमा, नेपालको राजनीतिलाई काङ्ग्रेसको चाहिँ के अरे दायराभित्र ल्याउने हामीले गरेको एउटा नयाँ प्रयत्नको रूपमा हामीले यसलाई बुझ्नुपर्दछ। यो एउटा प्रयास हो। यो खालको प्रयासहरू थुप्रै गर्नुपर्छ, थुप्रै प्रयासहरू हामीले गर्दै जानुपर्छ, यति नै पर्याप्त छैन। त्यसकारण यो विषयमा मैले यति अनुरोध गरेँ। र कार्यक्रमहरू गर्दा नेपाली कङ्ग्रेसको कार्यक्रमहरू अहिले पछिल्लो समयमा केही फेतिलो भएको अवस्था छ, उपस्थिति सम्मानजनक भइरहेको अवस्था छैन। त्यसकारण अघि क्षेत्रीय सभापतिले थुप्रै भातृ संस्थाहरूको, थुप्रै शुभेच्छुक संस्थाको नाम पढ्नु भएको छ। प्रत्येक भातृ संस्थाले, प्रत्येक शुभेच्छुक संस्थाले 50को दरले सहभागिता गर्ने हो भने यो कार्यक्रम कति हुन्छ? 2-4 हजारको मान्छेको के अरे जमात भइहाल्छ, नहुने कुरै छैन। तर हामीमा कतिपय काम गर्ने जाँगर हुँदाहुँदै पनि वातावरण बनिरहेको छैन, वातावरण बन्दै गर्दा पनि जाँगर चलाइरहेको अवस्था छैन। कसले के भन्ला, कसले मुख ताक्ने भन्ने कुरा भइरहेको अवस्था छ। मलाई अध्यक्षजीले सोध्नु भएको थियो कार्यक्रम गर्ने कि नगर्ने सोध्नु भएको छ। मैले भने तपाईँले कार्यक्रम गर्नुहोस्, वा लोगोको कुरा गर्नु, लोगो कस्तो बनाउने भन्ने विषयमा अहिले लोगो बनिरहेको छैन, तपाईँ कार्यक्रम गर्नुहोस्, लोगो देखा जाला। अहिले जे छ यो ब्यानर बनाउनुहोस्, ब्यानरबाट अगाडि बढ्नुहोस् भनेर उहाँसँग मेरो संवाद हो, कार्यक्रम त सम्पन्न हो नि त। एक स्टेप अगाडि बढौँ त। अब लोगो कस्तो राख्ने, यसको झन्डा कस्तो बनाउने, फेरि छलफल होला नि त। छलफल गर्दैछौँ, काम गर्दैछौँ, नयाँ ढङ्गबाट चाहिँ यसलाई चाहिँ परिभाषित गर्ने बाटोबाट अगाडि बढौँ। मेरो सबैलाई यही आग्रह छ। र अहिले नेपाली कङ्ग्रेसको सङ्गठन व्यवस्थित गर्ने बेला भएको छ। हामीलाई जहिले पनि चार्ज लाग्ने कुरा के भन्दाखेरि जहिले पनि चुनावको बेलामा, अधिवेशनको बेला मात्रै हाम्रो मिटिङ बैठक हुन्छ भने हामीले चार्ज लाग्ने गरेको छ। त्यो त अन्त्य भयो नि त। यो खालको गतिविधिहरू नेपाल महिला सङ्घले गरोस्, तरुण दलका साथीले गरोस्, नेवी सङ्घका साथीले गरोस्, शुभेच्छुक सङ्घका शिक्षक साथीले गरोस्, कानुन व्यवसायी साथीले गरोस्, यो विभिन्न किसान सङ्घले गरोस्, दलित सङ्घले गरोस्, यो विभिन्न सङ्गठनहरूले काम गर्दै जाने हो भने हामीमा क्रियाशीलता बढ्छ। एक आपसको भेटघाट, छलफल, अन्तर्क्रिया, बहसले हाम्रो बिचमा भएका केही दुविधाहरू अन्त हुन सक्दछ, हाम्रो बिचमा भएका केही कमी कमजोरीहरू चाहिँ समाप्त हुन सक्दछ, हामी नयाँ ढङ्गले अगाडि जान सक्छौँ। त्यसैले अब भातृ संस्थाहरूले, शुभेच्छुक संस्थाहरूले निरन्तर कार्यक्रम अगाडि बढाउँ मेरो आग्रह छ। र अहिले क्रियाशील सदस्यताको कुरा उठिरहेको अवस्था छ। विशेष गरी यो विषयमा धेरै पटक मैले आग्रह गरेँ, अब महिलाहरूलाई 33% क्रियाशील सदस्य दिनुपर्ने नै छ। त्यो 33% महिला को को हो त? कसले ल्याएर 33% महिलालाई के अरे क्रियाशील सदस्य दिने? को को महिला हो त? अहिलेदेखि नै उनलाई चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, अहिले नै उसको पहिचान गर्नु पऱ्यो, अहिलेदेखि नै उनलाई फेरि हिराउनु पऱ्यो, डोर्याउनु पऱ्यो नि त। अनि सुइसी राख्यो भने चुनाव जित्नको लागि खुइ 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 33% महिलालाई के क्रियाशील दिएर जसरी काङ्ग्रेसको सदस्य दिएर बलियो हुनेवाला छैन। त्यसकारण काङ्ग्रेसको सदस्यता वितरण गर्ने प्रक्रियामा पारदर्शी, ट्रान्सपरेन्टली हामीले वितरण गर्ने प्रक्रियामा जानुपर्छ भनेर क्षेत्रीय सभापतिलाई मैले अनुरोध गरेको छु, नगर सभापतिलाई, वडा सभापति साथीहरूलाई मैले अनुरोध गरेको छु। अहिले विधान पढ्नु भएको छ कि छैन? सबै अधिकार चाहिँ के स्थानीय तहमा आएको अवस्था छ। सबै नवीकरण गर्ने वार्डमा छ, क्रियाशील दिने वार्डमा छ। हामीले त जिल्लाले क्षेत्रले अध्यावधिक गरेर चाहिँ केन्द्रमा पठाउने मात्रै छ, विधानहरू पढ्नु पर्यो। त्यसकारण अघि सभापतिले भन्नुभएको छ, वडा सभापतिहरूको कुरा छ, हरेक वार्डमा वडा सभापतिहरूको उपस्थिति अनिवार्य गर्नु पर्यो। सभापति साथीहरूले चाहिँ त्यो नवीकरण गर्ने प्रक्रिया, नयाँ सदस्य दिने कुरा त्यहीँबाट सुरु गर्नुपर्ने भएको हुनाले सभापति साथीहरूको क्रियाशीलता जरुरी छ, उनको उपस्थिति जरुरी छ, उनले बुझ्नु जरुरी छ, विधान अध्ययन गर्नु जरुरी छ। म जिल्ला सभापति भएको हिसाबले म त्यहाँ यो गरेर भनेर धेरै हस्तक्षेप गर्न नमिल्ने विधानले त्यो कुरा व्यवस्था गरेको छ। वार्डमा त्यो अधिकार आएको अवस्था छ। त्यसकारण वडा सभापति साथीहरूले त्यो विषयलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्छ र वार्डमा कसलाई दिनुपर्ने, कति मान्छेलाई दिनुपर्ने हो त, त्यो विषयमा प्रश्न हुनु जरुरी छ। हामीले क्रियाशील बाँड्दै गर्दा पुरानो जति छ त्यसको 50% बाँड्ने भन्ने विधान छ। त्यो 50%ले हाम्रो क्रियाशील सदस्य बाँडेर धान्न सकिने अवस्था छैन, थुप्रै डिमान्ड छ, तर त्यसलाई व्यवस्थापन गर्ने उपाय के हो? मैले अनुरोध गरेको छु सभापति साथीहरूलाई कि अरू पार्टीबाट प्रवेश गरेका साथीहरू कुन कुन तहमा काम गरेका, को को मान्छे कुन कुन पार्टीमा प्रवेश गरेका छन् त्यसको सूची इमिडिएटली पठाऊ जिल्लामा भनेर मैले भनेको छु। एउटा पनि सूची आएको छैन। क्षेत्रीय सभापति, नगर सभापति तपाईँ यही हुनुहुन्छ, 50%ले साथीले पुग्दैन, तर अरू पार्टीमा आएको साथीले चाहिँ फरक ढङ्गले नयाँ ढङ्गले क्रियाशील उनीहरूलाई छुट्टै दिनुपर्छ भनेर हामीले लबिङ गरिरहेका छौँ केन्द्रमा। त सूची पठाऊ भनेर सूची केन्द्रले मागेको छ, यहाँबाट नआइकन मैले के को सूची पठाउने? मनगढन्ते रामबहादुर श्यामबहादुर लेखेर के अरे पठाउने कुरा भएन। त्यसकारण तपाईँहरूले को को मान्छे पार्टीमा हिजो चुनावको बेला प्रवेश गरेका छन्, अहिले नयाँ को को प्रवेश गरेका छन्, कम्तीकम त्यसो सूची पठाउनुहोस् न। 100 200 400 जति हुन्छ पठाउनुहोस्। यति चाहिँ यो क्षेत्रमा नयाँ पार्टीमा प्रवेश गरेका छन्, त्यसलाई नयाँ ढङ्गले चाहिँ क्रियाशील छुट्याइदिनुहोस्। यो 50%ले धान्दैन भनेपछि हाम्रो लडाइँ त्यहाँ चलिरहेको छ केन्द्रीय सदस्य समितिमा। त्यसकारण यो विषयमा तपाईँले गम्भीरतापूर्वक अहिले सूची पठाउनुहोस्। पठाउनु भएन भने तानातान गर्ने खालको प्रक्रियाबाट काङ्ग्रेस अगाडि बढ्दैन। र मैले तपाईँलाई आग्रह गरेँ, म पछाडिबाट क्रियाशीलको फर्म दिनेवाला छैन, अगाडिबाट आउनुहोस्, जति जान्छ जति पाउनुहोस् नियमले लानुहोस् लानुहोस्। तर त्यो ट्रान्सपेरेन्टी के भने वडा समितिको बैठक निर्णय छलफलबाट चाहिँ खारिएको साथीहरू चाहिँ त्यहाँबाट आउनु पऱ्यो। आज एउटा नाम लेखेको छ, भोलि टिपेक्स अर्को लेखेको छ, फर्म दिने बेलामा अर्कोले भराएको छ, बुझाउने बेलामा अर्कैको फोटो राखेर बुझाएको छ। यो प्रक्रियाबाट काङ्ग्रेस अगाडि बढ्न सक्दैन। त्यसकारण काङ्ग्रेसलाई के अरे फिल्टर गर्ने, काङ्ग्रेसलाई जीवन्त राख्ने कुरामा चाहिँ यी साना साना कुराले पनि भर गरिरहेको अवस्था छ, साना साना कुराले पनि समस्या जन्मिरहेको अवस्था छ। त्यसकारण यो विषयमा विशेष गरी सभापति साथीहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएर काम अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु। अब समायोजनको चिठी पुगेको छैन क्षेत्रीय सभापति, अहिलेसम्म क्षेत्रीय कार्य समितिको नामावली, प्रादेशिक नामावली, नगरको नामावलीहरू, गाउँको नामावलीहरू, कार्य समितिको नामावली, वडा समितिको समायोजनहरूको नामावली अहिलेसम्म पुगिरहेको छैन। केन्द्रले भनिरहेको छ, खै त मागिरहेको छ, मैले माग्ने के त मेरो तल्लो निकायले माग्ने हो, मैले सूची लेखेर पठाउने पनि होइन। त्यसकारण यो विषयमा दुईटै सभापतिहरू, नगरका, क्षेत्रका, वार्डका सभापति साथीहरूले आज रातभरिमा तपाईँले दिनुपर्छ। तपाईँलाई आज रातभरि कति हो? 12 घन्टा टाइम हो, लगभग मैले 6 महिनादेखि भनेको छु। त्यसकारण यो विषयमा कमसेकम अफिसियली टेबलमा बसेर काम गर्नु पऱ्यो। टेबलमा बसेर कोही काम नगर्ने, भाषण ठोक्ने, ताली ठोक्ने, हिँड्ने अनि कहाँ हुन्छ रेकर्ड? स्रष्टा कहाँ तयार हुन्छ? अहिले उहाँको रेकर्ड पठाउनुहोस्, फोटोकपी गरेर एक कपी मलाई दिनुहोस्। अहिले नेवा खलपको गठन भएको कुरा एक कपी दिनुहोस्, क्षेत्रीय समितिले एउटा दिनुहोस्, नगर समितिले एउटा फोटोकपी दिनुहोस् र रेकर्ड राख्नुहोस् न। रेकर्ड नभन्दा त तुरन्तै रेकर्ड बोल्छ नि, कागज बोल्नु पऱ्यो नि त। त्यसकारण यो काम गर्ने प्रक्रियामा केही हाम्रो कमी कमजोरी छ। काङ्ग्रेसलाई शून्यताबाट माथि उठाउनु पर्ने बाँकी छ। काङ्ग्रेसलाई शून्यताबाट माथि उठाउने कुरामा फेरि पनि हामीले गरेर बाहिरको मान्छे आएर के हुनेवाला छैन। मैले यहाँ भाषण गरेर काङ्ग्रेस सङ्गठन बन्छ भन्ने मलाई लाग्दैन। यो काङ्ग्रेसको सङ्गठन बनाउने कुरा यहीँको स्थानीय साथीले गर्नुपर्दछ। त्यसको प्रतिनिधित्व गर्ने कुरामा मैले आइरहेको अवस्था छ, तर तपाईँहरू यहाँको स्थानीय साथीले गर्नुभयो भने काङ्ग्रेसको सङ्गठन अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईँ साथीहरूले नै अब यो प्रक्रियालाई अगाडि बढाउनुहोस्, मेरो विनम्र अनुरोध छ। जिल्ला सभापतिको क्षेत्रबाट समायोजनको लिस्ट नगइरहँदा डिगबहादुर मात्रै त होइन होला नि त, क्षेत्र त सबैको होला नि त, सबैको नाम त आउँछ नि त। त्यसकारण यो खालको समस्याबाट पनि काङ्ग्रेस गुज्रिरहेको कुरा मैले यहाँ अनुरोध गरेँ, यो चाँडै पठाउनुहोस्। आज भोलि या रातभरिमा सभापति, क्षेत्रीय सभापतिले कुन कुन गाउँको गयो गरेर फलो गरिदिनुहोस्, नगर समितिको साथीले फलो गरिदिनुहोस्, वार्डका साथीले फलो गरिदिनुहोस्, प्रादेशिक साथीहरूले, प्रदेशको साथीहरूले नाम गयो कि गएन, संरचना त बनेको छैन, नाम गयो कि गएन, त्यो कुरा तपाईँले हेरेर यसलाई चाहिँ अलिकति अगाडि बढाउने क्रममा मद्दत गर्नुहोस्, मेरो आग्रह छ। र अन्त्यमा अहिले नेकपाको सरकारले जुन खालको वितण्डा मचाएको अवस्था छ, भ्रष्टाचारै भ्रष्टाचार गरेको अवस्था छ, त्यो कुरालाई हामीले खुलेर किन नभन्ने त? काण्डै काण्ड मचाएको छ किन नभन्ने त? हामीले कपोल कल्पित कुरा गरेकै छैनौँ, हामीले कुनै आरोप लगाएकै छैनौँ। रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा प्रमाणित भएका, पुष्टि भएका, छापिएका सबै चिजको सार्वजनिक भएको कुरालाई हामीले त्यो बोल्ने के कुरा, के को डराउनु, के को अप्ठ्यारो छ? त्यही कुरालाई छलफल गरेर अगाडि बढौँ र सार्वजनिक ठाउँमा हाम्रो नेताहरूको, पार्टीका साथीहरूको टिप्पणी गर्ने काम आज एउटा सबैले बन्द गरौँ। त्यो मम गरेर आज यो कोठाबाट निस्क्यौँ, एउटा नयाँ सुरुवात हुन्छ। चित्त बुझेन भने आज यो बोल्ने प्लेटफर्म हो, यस्तो ठाउँमा नेतृत्वलाई चाहिँ हामीले खबरदारी गर्नुपर्दछ नि। जिल्लाले गरेन, तिमीले यो काम गर्न सकेनौ, किन गरेन भनेर तपाईँले क्वेसन गर्न सक्नुपर्छ। क्षेत्रले गरेन भने किन गरेन, क्षेत्रले काम किन भएन, यहाँ क्वेसन गर्न सक्नुपर्दछ। तर हामीले चिया पसलमा गरेर त्यो यहाँ डराउनुभन्दा अर्को कुरा केही पनि होइन, तिक्तता पोखेर के काम हुँदैन। त्यसैले विनम्रतापूर्वक आज यो नेवा खलप उर्लाबारीको नगर समितिको हामीले गठन गऱ्यौँ, यो नयाँ काम थालेका छौँ। आज अब सुरु गरेर नेताहरूको बारेमा टिप्पणी गर्ने प्रक्रियाबाट अगाडि नबढौँ। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले अहिले भरमार केन्द्रीय समिति विस्तार गरिएको अवस्था पनि छ। विभागमा साथीहरूको चाहिँ के अरे भर्ती गराउने कामहरू सुरु गरिएको अवस्था छ। एउटा अर्को चाहिँ वितण्डा जन्मिएको अवस्था छ। तपाईँलाई म भनिराख्छु, कुनै मापदण्ड नतोकिकन जसलाई मन लाग्यो थपक्क टिपेर चाहिँ विभागीय सदस्य बनाउने, प्रक्रियामा अहिले काङ्ग्रेस लागिरहेको अवस्था छ, जसले काङ्ग्रेसलाई बलियो भन्दा काङ्ग्रेसलाई कमजोर बनाउने प्रक्रियामा छ। मसँग प्रतिनिधिमा हारेको मान्छे म यहाँ बसिरहने अनि ऊ चाहिँ हारेको मान्छे नेता लगाएर चाहिँ केन्द्रीय विभागको सदस्य बनाएपछि के हो त? उसलाई मैले माने कि नमाने? यहाँ कार्यकर्ताले उसलाई म्यान्डेट दिँदैन, यहाँ त्यो उसले जित्दै जित्दैन, तर नेताले लगेर विभागीय सदस्य बनाएपछि मैले के गर्ने? यो खालको क्वेसन देशभरि उठिरहेको अवस्था छ, यहाँ मात्रै होइन। र हामीले खबरदारी गरेका छौँ, मापदण्ड तोक्नुहोस्। गाई बाख्रा भेडा एकै ठाउँ बाँध्ने हो कि अलग अलग चाहिँ हन्जामा बाँध्ने हो? तपाईँले मापदण्ड नतोकिकन बनाउनु भने काङ्ग्रेस बलियो हुँदैन, खबरदार हामीले भनेका छौँ। मापदण्ड नतोकिकन जे मलाई त्यो गरे तपाईँलाई छुट छैन भनेर हामीले खबरदारी गरेको छौँ। अहिले मैले भनिरहेको छु, कुनै नेताको बारेमा कसैको बारेमा लक्षित नगरिकन हामीले कुरा राखिरहेका छौँ। मापदण्ड तोक्नुहोस् है, मापदण्ड तोक्नुहोस्। त्यो हो भने सबैले मान्छन्। मापदण्ड तोक्नु भएन भने त यहाँ चुनाव लड्दाखेरि हार्ने अनि उही ठुलो नेता बनाएर तपाईँले फलाना मान्न कोही बाध्य छैन भनेर हामीले भनेका छौँ। यो गलत भइरहेको छ भने तपाईँले मलाई करेक्सन गर्नु होला, सही भइरहेको छ भने त्यो तपाईँले स्ट्यान्ड लिनुपर्छ। किनभने यो क्षेत्रमा विवाद नभइकन संवाद अन्तर्क्रियाबाट चाहिँ साझा सहमतिका साथ अगाडि बढौँ। बार बार मैले भनेको छु, यहाँ गुटको कुरा पनि नगर्नुहोस्। गुटको कारणले कसैले अन्याय भएको छ भने भन्नु होला तपाईँहरूले, यो गुटको कारणले अन्याय मलाई भएको छ, यदि यहाँ अन्याय गर्यौ तिमीहरूले भनेर तपाईँले भन्नु सक्नुपर्छ। हामीले त सर्वसम्मत गरेर सबैले मिलाएर लिएर जाने कोसिस गरेका छौँ। कतिपय साथीहरू महत्त्वपूर्ण साथी छुट्टु भएको होला, 14 महाधिवेशनमा फेरि मिलेर मिलाउला, सर्वसम्मत गरौँला भनेर मैले क्षेत्रीय सभापतिलाई, नगर सभापति, वडा सभापति सबैलाई मैले खबरदारी गरिरहेको अवस्था छ। र एउटा म आग्रह पनि गर्न चाहन्छु, वडा समितिमा पनि चुनाव त्यही साथी लड्ने, क्षेत्रीय समितिमा पनि उही लड्ने, जिल्ला समितिमा पनि उही लड्ने, केन्द्रीय समितिमा पनि त्यही लड्ने, यही राजनीति गर्ने हो। यो खालको राजनीतिले चाहिँ के माथि गइन्छ? गइँदैन। त्यसकारण तपाईँ हामीले कुन तहको राजनीति गर्ने हो त्यो डिक्लेयर गरेर हामी त्यहाँपट्टि कम्पिटिसन गरौँ। टिकट बाँड्ने बेलामा हामीले देख्यौँ नि त, वार्डमा टिकटमा सिफारिस कसैले गर्दैन, तर सांसदले टिकट मैले पाएन म देखाइदिन्छु भन्छ, के अरे दुई चारजना मान्छे जम्मा गरेर उफारेर चाहिँ एउटा वृत्त नबसाएको हामीले थाहा पायौँ नि त। त्यसकारण केन्द्रीय तहमा राजनीति गर्ने को को साथी हो आउनुहोस्, त्यो लेभलमा स्वस्थ प्रतिस्पर्धा गरौँ, जो आउँछ ओके। जिल्ला तहमा प्रदेश तहमा जो जो आउँछ, जो जो लड्ने हो त्यो ठाउँमा आउनुहोस्, त्यो ठाउँमा स्ट्यान्डर्ड मेन्टेनेन्स गरौँ, त्यो बिचमा प्रतिस्पर्धा आउँछ ओके। तर एउटै मान्छेले 18 ठाउँ चाहिँ गरेर नपाएमा देखाइदिन्छु भनेर भाँडे पाइन्छ? भाँडे पाइँदैन। त्यसकारण यो एकदम कडाइका साथ तपाईँहरूले एउटा रुलिङ गर्नु पऱ्यो। क्षेत्रीय सभापतिले मेरो आग्रह छ, नगर सभापतिलाई अनुरोध छ, नगर समितिको अध्यक्ष लड्ने, नपाए सदस्य पनि लड्ने, नपाए विद्रोहको बाघी ठोक्ने, एक ठाउँ लड्ने निर्धारण गर्नु, कहाँ लड्ने त, कहाँ लड्ने त, त्यो ठाउँमा गरौँ, त्यो भित्र प्रतिस्पर्धा गरौँ न त, त्यो मध्ये जो आए पनि ओके। त्यो परिस्थितिको निर्माण हामीले यो क्षेत्रबाट सुरु गरौँ र सिङ्गो जिल्लामा यो प्रक्रिया सुरु गरौँ र जिल्लामा त्यो प्रक्रिया सुरु हो भने सिङ्गो नेपाललाई हामी अगुवाई गर्न सक्छौँ र हाम्रो दृष्टिकोण, हाम्रो नीति कार्यक्रमहरू देशभरि जान सक्छ। त्यसकारण हामीले एउटा काम सुरुवात गरेका छौँ मोरङ काङ्ग्रेसले। मोरङ काङ्ग्रेसको भावी रणनीति के हुने भनेर शुभेच्छुक संस्थासँग हामीले छलफल गरेका छौँ। अत्यन्त राम्रो विचारहरू साथीले दिनुभएको छ। शिक्षकहरू, वकिलहरू, इन्जिनियरहरू, प्राध्यापकहरू र यो शुभेच्छुक संस्थाको एउटा एकपल्ट कार्यशाला गोष्ठी हामीले सुरु गऱ्यौँ। अर्को वकिलहरूसँग मात्रै बसेर हामीले अस्ति भर्खर छलफल गऱ्यौँ। हामीलाई चाहिँ तपाईँहरूले चुनाव गराउने डिएलएको क्रममा डिएलएका साथीहरूलाई चुनाव गराउने भन्दा के दिनुभएको छ पार्टीले? हामी चुनाव गराउने, हामी तपाईँको मोहरा बन्ने मात्रै हो भनेर वकिल साथीले गुनासो गर्नुभएको छ। कानुनी कुरा पर्छ चुनावमा, बादलहरूको फुकाउने कानुनी कुरा व्याख्या गर्ने कसले गर्छ? वकिलले गर्छ नि त, कानुन व्यवसायले गर्छ नि त। अनि उसलाई त्यहाँ पठाएको हाम्रो चाहिँ चुनाव गराउने, विवाद गरेर मिलाउने मात्रै हो त, अरू केही छैन। कहिले बोलाउनु भयो? चुनावमा पैसा माग्नु, पैसा दिउँ, चुनाव गराउनु चाहिँ हामीले चाहिँ चुनाव गरायौँ, हाम्रो काम त्यति मात्रै हो भनेर उहाँको गुनासो आएको छ। अब समाधान हुन्छ साथीहरू, टेन्सन नलियो भनेर एक राउन्ड हामीले छलफल गरेका छौँ। यहाँ पनि कानुन व्यवसाय साथीहरू को को हुनुहुन्छ, प्राध्यापकहरू को को हुनुहुन्छ, शिक्षक साथीहरू को को हुनुहुन्छ, क्षेत्रीय समितिले यसरी नै बसेर एउटा एक दिनको इन्टरेक्सन गराउनुहोस्, नगर समितिले गराउनुहोस्, हामी पनि आउँछौँ। छलफल गरेर साथीहरूको कुरा सुन्ने, साथीहरूको कुरा सुनेर एउटा भावी रणनीति बनाउने काममा चाहिँ काङ्ग्रेस लाग्नुपर्छ। यो रणनीति बनाउँदै गर्दाखेरि हामीले कतिले क्वेसन गर्यो भने मोरङ काङ्ग्रेसको भन्नुहोस् न, किन सिङ्गो काङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेर क्वेसन उठाएको छ। यो मोरङले सिङ्गो देशको नेतृत्व गर्न सक्छ। यो मोरङबाट 6-6वटा प्रधानमन्त्री जन्माउने जिल्ला हो। त्यसकारण यो मोरङले चाहिँ देश हाँक्न सक्छ र हामी सिङ्गो काङ्ग्रेसको चिन्ता छ हामीलाई, मोरङ काङ्ग्रेसको मात्र होइन भनेपछि ल ओके ठिक छ त्यसो भने भनेर हामीले छलफल सुरु गरेका छौँ। र त्यहाँ सकेर हामी फेरि यहाँ तपाईँहरूको बिचमा आउँछौँ। अब आगामी दिनमा काङ्ग्रेसलाई कस्तो बनाउने त? युथहरूको कुरा गर्छौँ, युथलाई प्लेटफर्म नदिकन किन युवा आउँछन् काङ्ग्रेसमा? महिलाहरूलाई भूमिका नदिकन किन महिला हिँड्छ नि त, हिँड्दैन नि। त्यसकारण महिलालाई चाहिँ के स्पेस दिने कुरा, युवाहरूलाई स्पेस दिने कुरा के हो त? के गर्दा स्पेस पाउँछन्, ठाउँ के गर्दा पाउँछन् त, भूमिका के गर्दा पाउँछन् त? त्यो विषयमा हामीले छलफल गरेर अब काम सुरु गर्ने बेला भएको छ। यो तपाईँ हामी सबैले राम्रोसँग काम गरौँ, छलफलबाट अगाडि बढाउँ, मेरो अनुरोध छ। त्यसकारण आजबाट सरकारले गरेका खराब कामको बारेमा छलफल गरौँ, राम्रो कामको बारेमा राम्रो गऱ्यौँ भनौँ, केही छैन। हिजो लेटाङको नगरसभा भयो, उपेन्द्र घिमिरेले भाषण ठोक्यो, जम्मै हामीले गरेको भनौँ। पछि मैले भने तेली खोलाको के अरे पैनी बनाउने कुरामा हामीले जित्दाखेरि 50 लाख लाखको हिसाब तिमीले किन भनेनौ? तिमीले 30 लाखको छलफल कुरा गर्ने 50 लाखको किन कुरा गरेनौ? त्यो भन्ने बिर्सेछु। लेखन कार्यको फेरि छन बुधबारे सडक रणनीति सडकमा घनश्यामजीले पार्नुभयो भने एडिबीको योजना आजभन्दा किन 10 वर्ष अगाडि त्यो एडिबीको योजना मैले बनाएको, काङ्ग्रेसले बनाएको, तिमीले किन भनेनौ? भएन, म बिर्सेछु। ए तिमी सबै बिर्सिने अनि सबै मैले गरेँ भन्ने भनेपछि अलिक चुप लाग्यो। हेर, भाषण गरेर तिमीले मात्रै आउनु, हामीले पनि आउँछ। तिमीले मञ्चमा जनतालाई ढाँट्ने काम तिमीले गर्न पाउँदैनौ। तिमीले जोड्नु पर्दैन, जोड्नु पर्छ कि पर्दैन? तिम्रो पत्नी जातिमा 54 करोडको ठेक्का लगाएको हामीलाई थाहा छ त, त्यो हाम्रो अभियान छैन, हामीले योगदान गरेको छैन। तिमीले एक्लै ल्याएको, तिम्रो चाहिँ के अरे घरकै मिस्त्री ठेक्का लगाएको भनेर मैले मञ्चमा दरक दिएपछि यो त अलिक हदै भनेपछि किन नभन्ने, तिमीले सब जोड्नु पर्दैन। यो लेटाङ हाइवेबाट उत्तर जाने बाटो, यो उर्लाबारी मधुमालाको बाटो, किसान रमितेक टाढीको बाटोदेखि सबै उत्तर जाने बाटोमा के नेपाली कङ्ग्रेसको योगदान छैन? छ भने किन भनेन त? भनेपछि अलिक बाप बाप भयो। अर्को एउटा यो मदन लोकमार्गको नाममा जुन तल लाने माथि लाने जुन कुरा गरिरहेको छ, मदन चोक र बिपी चोक लेटाङको बिचमा माओवादीको डरले हामीले सहमति गरेकै हो। अहिले मान्छे हेरेर बोल्ने तिमीहरू माथि जाँदाखेरि यतै आउँछ बाटो भन्ने, तल जाँदा तलै, अनि तल माथि हलाउने के हो तिम्रो साँचो कुरा कहाँबाट बाटो लाने हो भनेपछि बोल्न सकेन। त्यसकारण हामीले उनलाई मञ्चमा नङ्ग्याउनु पर्ने मञ्चमा नङ्ग्याउने, चोकमा नङ्ग्याउनु पर्ने चोकैमा नङ्ग्याउने। तर हाम्रो बिचमा एकता भयो भने हामी नङ्ग्याउन सक्छौँ नि त। हाम्रै बिचमा शक्ति खर्च भएको छ, त्यसकारण अरूले प्रतिवाद गर्न सकिरहेका छैन। त्यसकारण हाम्रो बिचमा प्रतिवाद गर्ने भनेको मञ्चमा, पार्टी फङ्सनमा, यस्तै कार्यक्रममा साथीभाइले भनौँ, तर अन्त जाँदाखेरि हामी सामूहिक रूपमा उनलाई चाहिँ नङ्ग्याउने काममा लाग्ने कुरा काम गऱ्यौँ भने प्रतिपक्षको भूमिका पनि हुन्छ, हामीले गरेको भूमिका राम्रो देखिन्छ, जनताले पत्याउँछ नि त। हिजो नगरमा त उपेन्द्र घिमिरे त नाङ्गै जानुभयो नि त, म चिफ गेस्ट बोलाएको थिएँ, ल के हो भनेपछि पछि चाहिँ तिमीले चाहिँ सत्तो सराप गऱ्यौ, मलाई डुबायो भन्दै थियो। तिमीलाई यो डुबाउने मात्रै होइन, मेरो अगाडि धेरै चाहिँ तलमाथि नगर्नु, जोडिस् भने ठिक छ, मैले गरेको भन्छु भने कुन चाहिँ काम गरेछ? यो जति पनि पुलहरू बनाएको काङ्ग्रेसको पालामा बनाएको होइन, तिमीले बनाएको छ, एउटा पुल बनाएको छ। यो जति पनि खोलामा चाहिँ बाँध लागेको छ त्यो हामीले 70मा जितेर डिपिआर बनाएको पुलहरू के खोला नियन्त्रणको काम भएको होइन, तिमीले डिपिआरको गफ दिएर हुन्छ भनेपछि मञ्चबाट दर दिएपछि सबैले चाहिँ चुपचाप सुने नगरसभामा। र राम्रो काम कसले गर्यो भोलि 1979मा चुनाव हुन्छ, त्यतिखेर थाहा हुन्छ, तिमीलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ भनेपछि सबै साथीहरू हाँस्यो अरे, रमाइलो भयो हिजोको नगरसभा लेटाङ। र त्यसकारण हामीले मञ्चमा के कुरालाई चाहिँ दरक दिने प्रतिपक्षलाई, सरकार पक्षलाई, त्यो विषयमा हामीले हेक्का राखेर गयौँ भने स्वाभाविक रूपमा काङ्ग्रेसले राम्रो गरेको ठहरिन्छ। त्यसकारण मन सानो नगरिकन तपाईँले उच्च मनोबलका साथ सबै दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू अगाडि बढ्नुहोस्। तपाईँहरू स्पेस पाउनुहुन्छ, तपाईँहरू भूमिका पाउनुहुन्छ, तर भूमिका तपाईँले पनि खोज्नुपर्छ। सुविधा उद्योग चोकमा बसेको छ, यहाँ बसेर सुविधा आउँदैन, त्यहीँ जानुपर्छ। त्यसकारण सुविधा भएको ठाउँमा तपाईँले आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ, तपाईँले आफूलाई त्यहाँ क्रियाशीलतापूर्वक तपाईँले त्यहाँ पुर्याउनुपर्छ, तपाईँले भूमिका नपाउने भन्ने कुरै छैन। त्यसकारण सबै युवाहरूलाई, सबै महिला दिदीबहिनीहरूले अवसर आइरहेको छ, त्यो अवसर लिने बेलामा हाम्रो नेतृत्वलाई खबरदारी गर्दै जानु पर्यो। मलाई भन्नुहोस् खबरदारी, क्षेत्रीय सामुदायिक रूपमा नगरसभा सबैलाई खबरदारी गर्नु। ऊ महिलाको कुरा गर्दा के अरे श्रीमती ल्याउनुपर्छ भाषण गर्नुभयो, मैले सिधाजीले अघि होइन, खै त श्रीमान पनि ल्याउनु पऱ्यो नि, मैले कानमा खुसुक्क भने भाषण गर्नु सजिलो छ नि, पुरुष मात्रै आउने श्रीमती नल्याउने त के गर्ने, श्रीमान पनि ल्याउनु पऱ्यो नि त, अरू खुसुक्क मैले कानमा ए त कुरा त राजनीति यस्तै त हुन्छ नि। महिलाहरू चुलो चौको गरेर तपाईँले जति आउनु भएको छ, समय दिनुभएको छ, धन्यवाद छ। थुप्रै श्रीमतीहरूलाई ल्याउन नसकिने गाह्रो परिस्थिति पर्ला, हाम्रा श्रीमतीहरू बिरामी छन्, कोही नभ्याउने होला होइन, कोही सासु ससुरा हेर्नु पऱ्यो होला, कोही बच्चा बच्ची हेर्नु पऱ्यो होला, छ नि बाध्यता त। तर पनि के भने महिला सहभागिता बढाउने कुरामा ओके, महिला सहभागिताको बारेमा श्रीमती ल्याउँदा मात्रै बढ्ने होइन, सकेसम्म श्रीमतीहरू ल्याउँ, नभए पनि महिला सहभागिता बढाउँ, त्यसको कुरा मेरो समर्थन छ। युवा सहभागिता बढाउँ, राम्रो कार्यक्रम गरौँ, त्यसमा मेरो समर्थन छ, सहयोग रहन्छ। त्यसैले आजको यो कार्यक्रममा चाहिँ तपाईँहरूले आमन्त्रण गरेर यो चाहिँ प्रमुख अतिथिको रूपमा जुन भूमिका दिनुभयो या कुरा पनि सुन्नुभयो, तपाईँहरूले पनि आफ्नो कुरा सुनाउनु भएको छ। हामी सबै मिलेर एकाकार भएर यो सङ्गठनलाई अगाडि बढाउँछौँ, फुलाउँछौँ। नेवा खलःले सानो भए पनि झिल्को, सानो आगो झिल्कोले पनि आगो लाग्छ। यो झिल्को सुरु गरौँ। टिका के भन्दै हुनुहुन्छ केन्द्रीय सभापतिले, जति सकिन्छ सुरुवात गर्नुहोस्। सानो सहयोग भए पनि नेवा खलः उर्लाबारीले यति चाहिँ कमसेकम उहाँको स्वास्थ्यको लागि सहयोग गर्यो है भन्ने भयो भने ओके, मेरो समर्थनमा 2000 रुपियाँ दिन्छु म अहिले, ल मसँग भएको 2000 रुपियाँ दिन्छु। यो सुरुवात गर्नुहोस्। नेवा खलःको साथीले अगाडि बढेको कुरा काङ्ग्रेसले गरेको भन्ने कुरा प्रश्न हुन्छ, लोकतन्त्रवादीले गरेको भने खुल्छ, त्यो हाम्रो सङ्गठनले गरेको भने प्रश्न हुन्छ। त्यसैले गर्दा यो विषयमा हाम्रो पत्रकार साथीले पनि राम्रो मिलाएर लेख्नुहोस्। पत्रकार साथीले मिलाएर लेख्दाखेरि हामीले जे जे बोले पनि मिलाएर लेख्ने कुरा मिडियाका साथीले लेख्ने हो, राम्रो लेख्नुहोस्। अब नेपाली कांग्रेस यो क्षेत्रमा बढोत्तरीमा छ, हामी जित्छौँ, हामी व्यवस्थापन गर्छौँ र विगतमा भएका सानातिना हाम्रो जे कमी कमजोरी छ त्यसलाई करेक्सन गर्छौँ। जनतासँग हामीले माफी माग्नु पर्यो, हामी माफी माग्छौँ। त्यसमा चाहिँ ढुक्क भएर तपाईँ मिडियाको साथीले लेख्नुहोस्, तपाईँ कोअपरेट गर्नुहोस्। त्यही भनेर सबै साथीलाई धन्यवाद सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। जय नेपाल।